रहेछ यहाँ त। खोला तरी अगाडि देख्न सकिन्छ दुईवटा भगवानको मूर्ति। मूर्ति अगाडि देख्न सकिन्छ शिवजी भगवान ध्यान गरेको, कति सुन्दर छ है। यहाँ दान पेटिका पनि देख्न सकिन्छ। भेटी स्वरूप एक लाइक गरिदिनु ल। आउनुहोस् अगाडि जाउँ। अलि अगाडि गोवर्धन पर्वतको स्वरूपमा प्रतिमा बनाएर राखिएको रहेछ। त्यहाँ जानलाई सबैले जुत्ता चप्पल खोल्नु ल, प्रवेश गरौँ। सर्वप्रथम कृष्ण भगवानले गोवर्धन पर्वत उचालेको देख्न सकिन्छ। अलि अगाडि तुलसी महारानी लगायत कुण्डहरू पनि देख्न सकिन्छ। अगाडि बढ्दै जाँदा राधा कृष्णको प्रतिमाको दृश्यसँगै सकिन्छ। अब जाउँ मूल मन्दिरमा, जहाँ आज एकादशी भएकोले दिनभरि नै भजन कीर्तन भइरहेको छ। मन्दिर जाने छेउमै यशोदा माताले कृष्ण भगवानलाई डोरीले बाँधेको देख्न सकिन्छ। साथै छेउमा धार्मिक पुस्तकहरू पनि देख्न सकिन्छ, जहाँबाट मैले रु 500 मा भगवत गीता पनि लिएर र म लागे भजन कक्षतिर। भित्र कक्ष एकदम राम्रो। अगाडि राधा कृष्णको प्रतिमा थियो भने लीला गरेका फोटाहरूले धेरै नै सुन्दर कक्ष महसुस गरे मैले, जहाँ सबैजना भजन गाउन र सुन्नमा व्यस्त हुनुहुन्थ्यो। म चाहिँ सुनेर मनमनमै मात्र भजन उच्चारण गरे, किनभने अहिले मेरो मनमा स्थिरता छैन। त्यसैले एकैछिन बस्छु भनेर गएको म करिब 1 घण्टा जति सुनिरहे र बाहिर निस्के। बाहिर गरुड भगवानको मूर्ति पनि देख्न सकिन्छ। अलि माथि गौशाला गाई पालेको ठाउँ पनि रहेछ भने यो चाहिँ माथिबाट देखिएको मन्दिर। तल क्यान्टिनतिर जाने बाटोमा झनै सुन्दर मूर्तिहरू छुटाउनु त भएन नि है। यो हो कृष्ण भगवान र शेषनाग, जहाँ एकदमै सुन्दर मूर्तिको साथमा प्रस्तुत गरिएको छ भने अलि माथि अरू सुन्दर दृश्यहरू पनि देख्न सकिन्छ।